नमस्कार साथीहरू, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई युनिक नेपाल लघुवित्त वित्तीय संस्थाले खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। युनिक नेपाल लघुवित्त वित्तीय संस्थाले कर्मचारी माग अथवा कर्मचारी मागको लागि भ्याकेन्सी खुलाएको छ। सो भ्याकेन्सीमा के के चाहिन्छ, कति कति क्वालिफिकेसन र के के गर्नुपर्छ, कुन कुन डकुमेन्टहरू चाहिन्छ भनेर हजुरहरूलाई म यो भिडियोमा सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त संस्था 10 जिल्ला कार्यालय भएको भनेर उल्लेख गरिएको छ। त्यसैगरी कर्मचारी आवश्यकता सूचना प्रकाशन मिति 2078 12 महिना 17 गते। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय कारोबार गर्न घ वर्गको इजाजत प्राप्त युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि न्याय बमोजिमको पदमा कर्मचारी आवश्यकता भएकाले इच्छुक योग्य नेपाली नागरिकहरू दस्तावेज आह्वान गरिन्छ भनेर भनिएको। राष्ट्र ब्याङ्कबाट वित्तीय कारोबार गर्न घ वर्गको इजाजत प्राप्त युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि न्याय बमोजिमको पदमा कर्मचारी आवश्यकता भएकाले इच्छुक योग्य नेपाली नागरिकहरू दस्तावेज आह्वान गरिन्छ भनेर भनिएको छ। त्यसैगरी विज्ञापन नम्बर 1 मा रहेको छ 047879 विज्ञापन नम्बर रहेको छ। पद परीक्षार्थी सहायक अधिकृत भनेको छ, श्रेणी अधिकृत तह छैटौँ र आवश्यक सङ्ख्या केही मात्र भनेको छ। यो तपाईको संस्थाको नियम बमोजिम अनुसार पछि चाहिँ सङ्ख्या छनौट गरिनेछ, अहिले चाहिँ केही मात्र भनेको छ। त्यसैगरी न्यूनतम योग्यता भनेको छ मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन संकाय स्नातक तह उत्तीर्ण भएको, उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, लघुवित्तीय कार्यक्रमको बारेमा जानकारी प्राप्त र काम गर्न इच्छुक भएको, कम्प्युटर सम्बन्धी ज्ञान भएको भनेर उल्लेख गरिएको छ हाम्रो न्यूनतम योग्यतामा। त्यसैगरी विज्ञापन नम्बर 2 मा रहेको छ 05/2078-79 पद कनिष्ठ फिल्ड सहायक श्रेणी सहायक तह तेर्सो आवश्यक सङ्ख्या केही मात्र भनेको छ। त्यसैगरी यसको पनि न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायको प्रमाणपत्र तह वा सो र सरी मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा प्रमाणपत्र तह वा व्यवस्थापन संकाय +2 उत्तीर्ण भएको, उमेर 18 वर्ष पुरा भई 35 ननागेको, कम्प्युटर सम्बन्धी ज्ञान भएको, लघुवित्त क्षेत्रमा काम गर्न इच्छुक भएको भनेर यहाँ भनिएको छ अथवा यहाँ उल्लेख गरिएको छ सूचनामा। दस्तावेज दिने अन्तिम मिति र स्थान भनेको छ 2079 साल वैशाख 8 गते साँझ 5 बजेसम्म यस वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा कार्यालय समयभित्र वा मेल uniquenepalvacancy@gmail.com मा दस्तावेज पेश गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी दस्तावेज फारम भर्ने वित्तीय संस्थाको वेबसाइट www.uniquenepalmicrofinance.com बाट तपाईहरुले डाउनलोड गर्न सकिनेछ यसको फर्मको लागि, अनलाइन फर्मको लागि। त्यसैगरी दस्तावेज दस्तुर भनेको छ यस वित्तीय संस्थाको नाममा बैंक अफ काठमाडौँ कोलपुर शाखामा रहेको खाता तपाईहरुले देख्न सक्नुहुनेछ। मा दस्तावेज दस्तुर विज्ञापन नम्बर 04 को लागि रु 400 र बिनी 05 को लागि 200 जम्मा गरी रकम जम्मा गरेको भाउचर वा लिखित प्रमाण आवेदनका साथ अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी परीक्षाको किसिम भनेको छ लिखित र मौखिक र व्यावहारिक परीक्षा तपाईहरुको हुनेछ, लिखित पनि हुनेछ, मौखिक र व्यावहारिक पनि हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी दस्तावेज साथ पेश गर्नुपर्ने डकुमेन्ट अथवा कागजातहरू भनेको छ निवेदन, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको एसएलसी देखि माथि स्तर सबै स्तरहरूको लद्दाङ्क पत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, तालिम प्राप्त भएको भए प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो, कार्य अनुभव सो पत्र अध्याय बनाउने नै छौँ। आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने सम्पूर्ण साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।